को जाम छ कुन्नि, डेन्जर लेभलको एक्सिडेन्ट भएर कचाककुचुक्कै भएछ त। ढलाइको काम भइरहेछ, यदि पानीले डिस्टर्ब गरेन भने। आज चाहिँ जाम किन लागिरहेछ कुन्नि, मै बुझ्न सकिरहेको छैन। अघि त्यहाँ त एक्सिडेन्ट भयो के भयो यहाँ फेरि। हेलो हाई नमस्ते, welcome back फेरि पनि साथीहरू, तपाईँहरूलाई आज फेरि लिएर आएको छु नयाँ एपिसोड हाइवेको एउटा तपाईँहरूलाई अपडेट पनि हुनसक्छ। र अहिले म छु काउसतीदेखि लोकाको बिचको जङ्गलमा। र धेरै साथीहरूले के भनिरहनु भएको छ भने नारायणघाट बुटोलको जति पनि यो सेक्सन छ यो सबैको एउटै फुल भिडियो बनाउनु भनेर भनिरहनु भएको छ होइन। तर अलिकति मैले त्यो भ्याइरहेको छैन तपाईँहरूको रिक्वेस्ट अनुसार, अलिकति त्यसलाई इग्नोर गरे जस्तो भएको छ, तर इग्नोर गरे चाहिँ होइन भन्दै र अहिले तत्कालको लागि मैले अलिकति बनाउनु भ्याइरहेको छैन। सो एक्सट्रिमली सरी, तपाईँहरूको म माफी पनि माग्न चाहेँ। तपाईँहरूको अनुरोध अनुसारले मैले अलिक गर्नु भ्याइरहेको छैन, सकिरहेको छैन विविध कारणहरूले गर्दाखेरि होइन। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा हाइवे सबै रोड मार्किङ भइसकेको छ। तपाईँको यो येलो लाइनभन्दा लेफ्ट साइडतिरको साइडमा हेर्नुभयो भने पनि त्यो पुरा एक लेभलको त्यसलाई सानो खालको रोलरले दबाएर त्यो स्मुथ बनाउने काम पनि भएको छ होइन। जब कि भोलिको दिनमा गाडी कुनै बिग्रियो अथवा रोक्नु पऱ्यो भने यो साइडमा रोक्नलाई समस्या नहोस् भन्ने हिसाबले। हिजोसम्म एकदम म्याक्सिमम् पानी परेर हावाहुरीका साथ यस्तो भएको थियो होइन। मौसम तपाईँहरूलाई पनि थाहा छ होला, धेरै ठाउँमा हावापानी आएको थियो हिजो, असिना पनि आएको थियो। र यहाँनिर मौसम हल्का खुलेको छ, आज घाम लागेको छ। अहिलेसम्म दाउन्नेको अपडेट चाहिँ त्यस्तो जाम भएको जस्तो छैन र I think कि अब त्यस्तो पनि हुँदैन होला। किन भन्दाखेरि धेरै न्युजहरू अहिले के आइरहेको छ भने अब दाउन्ने लगभग वान वे हुनलाई केही 100-200 मिटर मात्रै बाँकी छ वान वे कम्प्लिट गर्नको लागि भनेर 2-3 दिन अगाडिदेखि न्युजहरू आइरहेको छ। र आज त्यो कुरा हामी प्रत्यक्ष देख्छौँ र तपाईँहरूलाई देखाउँछौँ। आज 17 गते रेकर्ड गरिएको भिडियो तपाईँहरूमा आउँदाखेरि 18 हुनसक्छ। यो काउसती बजार हेर्नुहोस् कस्तो दामी देखिरहेको छ। मौसम खुलेपछिको आकाश पनि ऊ छ, एकदम क्लियर भइरहेको छ। तर कस्तो छ भने आजको मौसम पानी पर्छ कि पर्छ कि फेरि परिहाल्छ कि जस्तो छ कि, हल्का गर्मी हल्का चिसो चिसोवाला त्यस्तो इन्भाइरोमेन्ट छ आज चाहिँ। केही दिनको लागि भए पनि यो गर्मीबाट राहत नै भएको छ, तपाईँहरूले पनि भयो होला। र अहिले आइपुग्यो डन्डा। डन्डानिर आइपुग्दासम्म तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा यतातिर पनि रोड मार्किङ गरेर सकिसकेको छ होइन। अनि तपाईँहरूले काउसतीसम्ममा चाहिँ ठाउँ ठाउँमा कस्तो देख्न पाइन्छ भने यो जुन सहायक बाटोहरू छ, सहायक बाटोहरूमा चाहिँ टक्क बेरिकेडहरू सिमेन्टीको पुरा त्यो राखिराखेको छ होइन। त्यो गैँडाकोटतिरबाट गर्दै गर्दै आइरहेको छ र त्यसले सडक सुरक्षालाई थप प्रभावकारिता चाहिँ बनाउँछ होइन। अब त्यो मिलाउँदैछ, त्यसपछि रोड मार्किङको काम अनि साइनेजको कामहरू पनि भइरहेछ। र यो जुन बिचमा देखिएको छ यो डिभाइडरमा पनि ब्ल्याक एन्ड येल्लो कलरको पेन्ट गर्ने काम चाहिँ गरिराखेको छ है। ठाउँ ठाउँमा भाँसिएको चाहिँ हामीले टन्नै देख्छौँ र त्यो बनाइ पनि रहेको छ होइन। विगतमा भएको कमजोरीले अब अहिले सुधार्दै लगिराखेको छ। अघि बाटोको कारणले जोखिम भन्दा पनि मेन त मैले देखेको समस्या के छ भने चालकको कारणले गर्दाखेरि बढी दुर्घटना भएको देखिन्छ होइन। अस्ति तपाईँहरूले पनि सुन्नु होला, यही हाइवेमा नारायणघाटदेखि बुटोलसम्ममा 4-5 जनाको यही हाइवेमै डेथ भएको थियो। यस्तो पाराले चलाएर होइन, कुनै चाहिँ बससित हाइएस ठोकिएको छ कहिले, अनि बस र कार ठोकिएको छ कहिले, ट्याङ्करसँग ठोकिएको छ। यस्तो एक्सिडेन्टहरू भइरहेछ नि होइन। सबैजनाले सेफली चलाउँ होइन। कहिलेकाहीँ आफूले सुरक्षित तरिकाले चलाएर मात्र पनि हुँदैन, अरूले राम्रोसँग चलाइदिएन भने पनि दुर्घटनामा परिन्छ। तर प्रायः जसो लापरवाहीको कारणले नै एक्सिडेन्ट हुन जान्छ।
कसैको स्पिड बढी हुन्छ, कसैको के हुन्छ है। सो आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ होइन। अब कतिपय गाडीवालाहरूले सानो गाडीलाई पेलेर हिँडिरहेको हुन्छ, कुनै कारवालाहरूले पुरै बाटो नै मेरै हो भन्ने जसरी चलाइराखेको हुन्छ। यिनै नै कारणहरूले गर्दाखेरि पनि हो क्या एक्सिडेन्ट बढी हुने। सो तपाईँहरू पनि यो बाटो यात्रा गर्दाखेरि भर्खर बनेको पिच छ नयाँ टलक्क होइन, अनि बाटो खाली छ यस्तो भनेर चाहिँ त्यो बेहोसी तरिकाले चाहिँ कसैले पनि नचलाउनु होला। स्पिड बढाउनुभन्दा अगाडि आफ्नो फ्यामिली सबैको बारेमा सोचेर मात्रै चलाउनु होला भन्न चाहन्छु। किनभने एक बारको जुन यो गइसकेपछि त बाँच्नलाई गाह्रो हुन्छ, समस्या हुन्छ, पीडा हुन्छ होइन। यो कुराहरू चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। गलत भनेको भए माफ पाऊँ होइन। यहाँनिर टक्क चाइनिज बसिरहेको छ होइन, र यता साइडमा टक्क ग्राभलहरू खसालेको छ। यो भनेको अब बाटोको पेटी चाहिँ बनाउने काम गरिराखेको छ। अब यहाँ यो जेसिबीले समाइरहेको छ, टक्क मान्छेले मिलाइरहेको छ, अनि यता रोलरले च्यापिरहेको छ। यो भइसकेपछि चाहिँ अनि बाटो कम्प्लिट के। यहाँनिर आउँछ यो बाटो यस्तो दामी देखिन्छ होइन, त्यो चोरमाराको भ्यू, उता अगाडि जङ्गलको भ्यू होइन। अब कास आफूसँग ड्रोन छैन होइन, सायद मान्छेलाई जे छैन त्यसैको अलिकति अभाव चाहिँ खड्किरहन्छ भनिन्छ नि, हो त्यस्तै भएको छ। ड्रोन भ्यू यहाँको यस्तो मलाई लिनु मन छ नि यो बाटो बनिरहेको उसमा, तर अहिलेसम्म ड्रोन किन्न सकिएको छैन होइन। ओहो बाँदर क्या धेरै हो, पुरा गाजर ल्याएर फाल्दैछन् यहाँनिर, मस्त खाइरहेछन्। हेर्नु क्या दामी भ्यू देखिरहेको छ कि यो चोरमारा बजारको पारिपट्टि भर्खर पालुवा पलाएको जङ्गल यस्तो बवाल देखिरहेको छ नि, दुवैतिर जङ्गलको बिचमा बसेको यो बस्ती। र चोरमाराको पुल एकदम कम्प्लिट भएर एकछिन खोलेको पनि थियो, हिँडेको पनि थिएँ होइन। अहिले चाहिँ यो कस्तो त्यतातिर हिँड्नलाई चाहिँ रोकेको छ, किन भन्दाखेरि बाटोको जुन बिचमा स्थानहरू भएको ठाउँमा जुन जोइन्टहरू हुन्छ होइन, त्यो जोइन्टमा नफुटोस् यताउता भन्नेको हिसाबले, पुलको सुरक्षा र यात्रा स्मुथ होस् भन्ने हिसाबले बिचमा रबरहरू त्यो टक्क राख्ने काम यताउता गर्छन् होइन। अहिले त्यही काम चलिरहेको छ, जुन विगतमा केही टाइम अगाडिसम्म होइन दुम्बिवासको मेन पुलमा नयाँ पुलमा बनाइएको थियो र त्यो टाइमसम्ममा डाइभर्सनबाट हिँड्नुपर्ने भएको थियो। हो त्यस्तै नै हो यहाँ पनि अहिले यो गरिराखेको। आजको मौसम त यस्तो दामी छ कि आकाशमा बादलहरू पनि उस्तै दामी देखिराखेको छ होइन। भर्खर पानीले पखालेर टक्क पातो धुलो जति सबै उ गरेको छ, त्यही नयाँ पालुवा पलाएको छ होइन, यस्तो दामी देखिरहेको छ। अरुण खोला जाँदै गर्दाखेरि त्यो चोरमारा र अरुण खोला बिचको जङ्गलमा यहाँ टक्क यस्तो दामी तरिकाले सब पेन्ट भइसकेको छ। अब चाहिँ यो बिचको डिभाइडरमा पेन्ट गर्नु चाहिँ बाँकी छ। यो यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। अब अलिकति कस्तो भन्दाखेरि अब वान वे भइसक्यो, वान वे भइसकेपछि अब बाटो कम्प्लिटली वान वे नै हिँड्न पाइयो भने चाहिँ यस्तो बवाल मजा आउँछ नि। अहिले म्याक्सिमम् एक्सिडेन्ट हुनुको रिजन त्यो पनि छ, किनकि अब सबै वान वे भइसकेको छैन होइन, एकातिर रोकेको छ एकातिर खोलेको छ, आज जाँदा एउटा छ फर्किँदा अर्को भइदिन्छ होइन। त्यो यो सानो सानो चेन्जेसहरू पनि टन्नै भइरहेको हुन्छ। अनि मान्छेले जहाँ त्यो नसोचिकन हिँडिरहेको हुन्छ कि यो कम्प्लिट बनिसकेर ह्यान्डओभर भइसकेको बाटो जसरी चलाइदिन्छ चलाउनेले एक्सिडेन्ट त्यहीँनिर हुन जान्छ। यहाँनिर यो सबै पुरानो पिच भत्काएर अहिले यो नयाँ बनाएको छ, सही छ। पहिला चाहिँ यो दबेर खाल्टाखुल्टी खाल्टाखुल्टी भएको थियो होइन। हामी सायद नयाँ पुलबाट हिँड्न पाइन्छ होइन। पहिला अलिकति अप्ठ्यारो अप्ठ्यारो गरी चाहिँ हिँड्ने थियो, अब बनाइसक्यो कि के छ। यहाँ हेरौँ अरुण खोला पुल, अरुण खोला पुल, नयाँ पुल त्यो पनि। तपाईँहरूलाई थाहा छ यो अरुण खोला पुलको, यो अरुण खोला यो खोलाको सिमाना चाहिँ पुरा पाल्पातिर छ अरे क्या। यस्तो छ। यसलाई फेरि पछि बनाउनलाई चाहिँ एकछिन रोक्छ होला सायद, के के गर्छ। अब यता साइडमा बारहरू बनाउने ओर्ने गरिरहेको छ पेटीको लागि होइन। पुल हेर्नु है, अझ यो बिचमा अझै बनाउँछ, पछि छोड्छ कि जस्तो लाग्छ। यो आइपुग्यो हामी अरुण खोला बजार र मेरो दाहिनेतिर देख्नुहुन्छ त्यतातिर बनाउँदैछ। जस काम भइरहेछ, अब अन्तिम अन्तिम चरणतिर पुगिसकेको छ लगभग सबै ठाउँमा। अहिले अरुण खोलादेखि अगाडि डुङ्गुरातर्फ म जाँदैछु र अगाडि तपाईँले देख्न सक्नुहुन्छ कालो बादल पुरा मडारिराखेको छ भने यतातिर काम पनि धमाधम भइराखेको छ। अब यो बिचमा यो माटोहरू सम्याउने काम, यहाँनिरबाट पानी उतातिर बगेर जाने कामको लागि यो ड्रेनेजको कामहरू भइराखेको छ। मेरो देब्रेतिर जुन यो जङ्गल देखिराख्नु भएको छ एकदम उजाड देखिएको छ, यस्तो नरमाइलो देखिएको छ नि यहाँनिर आउँदाखेरि होइन। रिसेन्टली यसलाई आगो लगाएर यो झाडी सफा गर्नुको लागि होइन यो गरे जस्तो छ। यसरी आगो लगाउँदै गर्दाखेरि कुनै चराहरूको होइन भुइँमा वासस्थान हुन्छ, तिनीहरूको गुड जल्ने ओर्ने यताउता त्यो पनि हुन्छ। यही कुराहरू चाहिँ ध्यानमा दिइँदैन, झाडी भयो भनेर जस्ट आगो लगाइदिने काम चाहिँ गर्छ। त्यो चाहिँ मलाई अलिकति चित्त बुझ्दैन होला, यसको राम्रो पार्ट पनि होला, नराम्रो पार्ट पनि छ होइन। तर अहिले यो हाइवेमा हिँड्दै गर्दा यता साइडमा कस्तो राम्रो हरियाली ट्याक्क देखिएको छ नि त, यही झाडी नै भए पनि। अब यहाँ हेर्दाखेरि यस्तो उराड छ, माथि माथिसम्मको पात पुरा जलेर सर्लक्क झरेको छ है, बैराग लाग्दो देखिरहेको छ कि यो जङ्गल। अहिले म होङ्सीदेखि अलिकति अगाडि लागिसकेँ, होङ्सी भन्नाले होङ्सी गेटदेखि अगाडि लागिसक्यो होइन। अब यहाँनिर पनि बाटोको बिचमा डिभाइडरको कामहरू चलि नै रहेको छ र मैले अघि नै भनेको थिएँ कि अगाडि हेर्नु कस्तो कालो मडारिराखेको छ भनेको थिएँ। अब यहाँ पुरा कालो बादल त्यहाँ भ्यू चाहिँ बवाल छ माथिबाट देखिने भ्यू चाहिँ, तर के भनौँ कि यस्तो छ नि अवस्था, आमा पुरा अँधेरिराखेको छ, कालै भएको छ आकाश होइन। अँधेरिने क्रम जारी छ। अहिले ठ्याक्कै 4 बजिसक्यो दिउँसोको है। भगवान्सँग एउटै मात्र प्रार्थना गरेर हिँडिराखेको छु कि हे भगवान्, अगाडि आउनेमा जाँदा अथवा पानी नपरिदियोस्, म आफ्नो गन्तव्यमा नपुग्दासम्म पानी नपरोस् भनेर हिँडिरहनु परिरहेको छ। अब यस्तो मौसममा भ्यू चाहिँ बवाल देखिन्छ होइन, ट्याक्कै हेर्नु नि त नआउनेमा। र यहाँनिर यो पुल अब कहिले बन्ने हो थाहा छैन, अब बाटो चाहिँ त्यहाँसम्म बन्न लागिसक्यो। अब हेर्नु है, यो पुल फाइनल टच भइसकेको पुल हो होइन, टक्क रेलिङ पनि राखिसक्यो होइन, बिचमा यो रबरहरू पनि राखिसक्यो। त्यसले गर्दाखेरि अलि स्मुथ हुन्छ र यता साइडतिर हिँड्ने ठाउँ पनि टक्क बनाएको छ होइन। अब मूर्खहरूले चाहिँ यो पाइपहरू रेलिङहरू काट्ने काम चाहिँ नगरून् होइन। यहाँ त फेरि कतिपय नेपालीको बानी के छ भने यो चोरेर लगेर बेचिदिने कबाडीमा होइन, कोही गजडी भगडी नसडी हुन्छ नि भित्ती ग्याङका, तिनीहरूले पनि यस्तो गरिरहेको हुन्छ। ठाउँ ठाउँमा चोरी लुटपाटको केसहरू हामी देखिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ, पढिरहेको हुन्छौँ न्युजमा। त्यहाँबाट बचाउनु हाम्रो कर्तव्य पनि हो। अहिले नागरिकको सरकार छ र नागरिक पनि अलिकति सचेत हौँ यो पार्टमा। ल हेर, पुरा तछाड मछाड गर्दै यसरी हिँड्छन् क्या गाडीहरू, जुन चाहिँ ठिक होइन। यो साइड चाहिँ पुरा कम्प्लिट गरेर भइसक्यो र उताको साइड अब गर्दैछ। र यहीँनिरदेखि जाम देखिराखेको छ, के को जाम हो don't know होइन। ओहो बिजोग छ त, एकैछिन यहाँ रोक्नु, पुरै जाम छ बाटो। आमामा पुरै यस्तो भइदिएको छ कि जामै जाम जामै जाम, ट्रकहरूको बिचमा पो फस्यो त्यहाँ। ल हेर, कस्तो ग्याप ब्रेक हानेको, अब यस्तो ठाउँमा फसिएको छ। यता साइडमा बस छ, यतातिर कार, यतातिर यस्तो के भन्ने यार, बाटो दाउन्ने सुरु हुनु भएको छैन, पुरै जाम लागिसकेको छ। के जाम हो, बाटो त लगभग धेरै बनिसकेको थियो अस्ति, पुरा माथिबाट शानका साथ हिँडिरहेको थिएँ, त्यहाँ त कुनै गाडी बिग्रियो त्यहाँनिर, के भयो कुन्नि, जहिले जाममा परिन्छ यार। अब कोही उता उता गर्दै हिँडिरहेको छ, कोही कता छ। कस्तो मुला बौला रहेछ माकुरी, यस्तो छ यो हालत। सब टिप्परहरू लाइन लगाएर आइरहेको छ होइन। अब सब लोडेड, आमामा जाम फेरि के को जाम छ कुन्नि। ओहो नेक्स्ट लेभलको एक्सिडेन्ट भएर रहेछ त यार यहाँनिर। आमा दुईवटा गाडी पुरै यो त पुरै उता उछुट्टिएर डेन्जर लेभलको एक्सिडेन्ट भएर कचाककुचुक्कै भएछ त, त्यही भएर जाम लागेको रहेछ। खतरा यार, कसरी ठोक्किया होला, त्यसको पुरै पछाडि आएर ठोक्दैछ, त्यो उछुट्टियो। यस्तो त भएको छ ट्रक। यो रिसेन्टली भएको घटना जस्तो छ। त्यही भएर सावधान भएर चलाउँ सबैजना हिँड्दाखेरि होइन। आफू पनि बाँच्छ अरूलाई पनि बच्छ। मैले अघि नै सुरुवातमै भनेको थिएँ भिडियोको कि एकदम लापरवाही तरिकाले चलाउँछन् यस्तो छ भनेर ठाउँ ठाउँमा भनेको छ क्या, ओभरट्याक नगरौँ, यो नगरौँ, सम्हालेर चलाउँ भनेर भनिराखेको छ। अह छैन, यी यस्तै छ। यी सानो गाडीहरूलाई कसले भन्छ, कारवालालाई त एकदम हतारै हुन्छ सधैँभरि होइन। अझ कोही त शानसित फोनमा बोल्दै मस्त यस्तो बाटोमा पनि होइन शानसित चलाइरहेको हुन्छ, जब कि फोनमा बोल्दै गाडी नचलाउनु भनिरहेको हुन्छ। त्यो एक्सिडेन्टले गर्दाखेरि यस्तो खतरा एक्सिडेन्ट भएको छ होइन। त्यहाँनिर पुरा ग्रास के भन्छ त्यो मेटल कटर ल्याएर, ग्यास कटर हो कि के भन्छ त्यो ल्याएर काटेर अब त्यहाँ निकाल्ने तयारी हुँदैछ। जाम चाहिँ लामै छ त्यही भएर। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ कन्टिन्युस पिच भएको छ होइन, ढलान भएको छ, I mean तपाईँ मिलाएर बुझ्नु होला। मौसम भर्खरै पानी पर्ला जस्तो छ है। अब बाटो चाहिँ पहिला जस्तो भए भए त यस्तोमा त हिँड्न सकिन्थेन, तर अहिले चाहिँ बाटो यत्तिको बनिसक्यो भएर चाहिँ अब पानीले चाहिँ खासै दुःख नदेला जस्तो लाग्छ मलाई होइन। हेरौँ अब 200 मिटर मात्रै वान लेन कम्प्लिट गर्नलाई बाँकी छ भनेर न्युजहरू आएको छ। अब र आज हेर्छौँ, अब यहाँसम्म हामी कन्टिन्युस आउँदाखेरि वान लेन त भइ नै सकेको छ होइन। यहाँ त अब कम्प्लिटै भइसक्यो होइन, वान लेन मात्रै के भन्नु, टु लेन थ्री लेनै भइसक्यो। त्यो टर्निङमा चाहिँ अलिकति सावधानी अप्नाउनु पर्छ, किनकि कोही हुन्छ सुइँ हिँड्ने, अगाडिबाट गाडी आएको देखिँदैन। यता त्यता सबै सफा गरेर पनि धेरै जसो ठाउँमा भ्याइसकेछ होइन। कतैमा माटोहरू थुपारेको थियो नि त, सफा गरिसक्यो र उतापट्टि साइडलाई पनि अब कम्प्लिट गर्नलाई खोजिँदैछ। मेन दुःख पाउने ठाउँ यही हो र यहाँ पनि ढलाइको काम भइरहेछ। यदि पानीले डिस्टर्ब गरेन भने आजभोलितिर सकिन्छ यहाँको काम। यो भनेको विश्वकर्मा मन्दिरभन्दा अलिकति अगाडि जहाँ धेरै जसो दुःख पाइराखिन्छ त्यो ठाउँ हो। र वैशाखमा आज 17 गतेतिर ढलाइ हुँदैछ भने चाहिँ लगभग 18-19तिर यिनीहरूले पुरा कम्प्लिट गरेर भ्यायो भने पनि त्यसको एक महिनापछि त्यता हिँड्न सकिन्छ। यति धेरै ट्रकहरू मात्रै छ, ट्रक र टिप्पर मात्रै यार। आज यो बाटोमा कन्टिन्यू ट्रकहरू भेटिन्छ होइन। र म चाहिँ विश्वकर्मा बाबा मन्दिरनिर आइपुगेँ। जय हो विश्वकर्मा बाबा, सबैको रक्षा गर्नु, सबैको भलो होस्। अलिकति त्यो अघिको ठाउँ 50 मिटर जस्तो ठाउँ थियो होला जहाँ ग्राभेलको बाटो हिँड्नु पर्यो र उतापट्टि चाहिँ ढलान हुँदै थियो भर्खर। त्यो त्यहाँ जोडियो भनेपछि जोडिने बित्तिकै कम्प्लिट भइदियो कि त्यो पनि। अनि त्यसपछि फेरि हामी कन्टिन्यू ढलान बाटोमै छौँ। साँच्चै यिनीहरूले भने जस्तो 200 मिटर नै छ कि कति छ, आज पुरै दुधको दुध पानीको पानी छुट्टिन्छ भन्ने जस्तो कि होइन। पुरै आज हामी हेर्छौँ, किनकि पहिला म नि हेर्थेँ अलिकति भएको यस्तो हुँदै गरेको छ भन्ने, तर यति नै जस्तो लाग्थेन कि केही किलोमिटर चाहिँ होला जस्तो लाग्थ्यो। तर 200 मिटर भन्दाखेरि त धेरै राम्रो हो नि, धेरै प्रगति भएको यो बिचमा। जति पहिला भएको थिएन त्यति अहिले धेरै विकास भइसकेको छ यो बाटो। यता साइडमा देख्न सक्नुहुन्छ, यतातिर नै अब ढलानको लागि रेडी हुँदैछ, तर यो लेन चाहिँ कम्प्लिट नै गरिसकेको छ। अनि उतातिर माटो सोर्ने गर्ने काम, यतिको बाटो सर उहीँसम्मै भयो, बरघाटसम्मै, बरघाटदेखि डुङ्गुवासम्म भने र बाटोमा एक्सिडेन्ट भएन अथवा गाडी बिग्रेन भने चाहिँ जाम नपरिकन हिँड्न पाइन्छ क्या। पछि यहाँनिर अगाडि ढलाइ त भर्खर भर्खर सकेको छ। अब त्यताबाट हिँड्नु मिल्दैन, यताबाट हिँड्नुपर्छ। तर यतातिर त्यस्तो धेरै लर्किने जस्तो छैन। यहाँ धेरै भए 30-40 मिटर 50 मिटर पनि सुन्ने, 50 मिटर राखौँ न, 50 मिटर होला गर्दाखेरि 100 मिटर, 100 मिटर कता छ त होइन। मेन टाइम लागेको भनेको साइडको वालहरू उठाउनलाई थियो कि रिटेन्सन वाल भन्छ सायद यसलाई, त्यसमा बढी टाइम लागेको। त्यसपछि यतातिर त मस्त छ नि, लेभल मिलाएपछि त सर ल्याएर ढलान गरिदिनु त हो। यहाँनिर पैदल यात्री मेची महाकाली विक्रम लामा अरे पैदल हिँड्दैछन् साथी, झोला बोकेर। मेची महाकाली यात्रा पुरै पैदल भन्दै यसरी हाइवे मात्रै किन हिँड्छन् किन्ने? बरु मलाई चाहिँ के ठिक लाग्छ भने अब मोबाइल सबैसँग हुन्छ होइन, बरु देशको कुना काप्चा एकदम हिडन प्लेसहरू जुन चाहिँ हामी सबैको आँखा पुगिरहेको छैन त्यहाँ त्यहाँ जाने, डुल्ने, एक्सप्लोर गर्ने होइन। नेपाल चिनाउ अभियान भनेर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ कि हामीहरूले नै नेपाललाई चिनाउनुपर्छ, बनाउनुपर्छ भन्ने सोचेर लाग्यो भने त्यो चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ। अब आमा यहाँनिर त धुलो यतिन्जेलसम्म सबै आनन्दले आइराखेको थियो र अब यहाँनिर पुरै धुलो धुवाँ चलाइरहेछ। सर हिँड्न पाउँदाखेरि बहुत आनन्द फिल भएछ। अब दाउन्नेको बाटो लगभग बनिसक्यो कि दाउन्नेको बारेमा के छ कसो छ होइन, तपाईँहरूले यस्तो विधि अब दुःख पाउनुपर्छ जस्तो लाग्दैन यो बाटोमा हिँड्दाखेरि होइन। आज चाहिँ जाम किन लागिरहेछ गुन्ने मै बुझ्न सकिरहेको छैन। अघि त्यहाँ त खतरा एक्सिडेन्ट भएको भयो, त्यही भएर अब यहाँ चाहिँ के भयो फेरि, यो पुरै ढलाइ गरेको ठाउँमा पुरै यस्तो लर्किने जस्तो भइसक्यो छ यहाँनिर। लर्किने हो कि भन्ने डर जस्तो हिलो हिलो छ, एकदम सम्हालिँदै हिँड्दै गइरहेको छु। ओए पुरै लामै जाम छ त यार, यता के भयो फेरि? हैत्तेरी, के को जाम हो यहाँ फेरि? एक्सिडेन्ट भयो के भयो यहाँ फेरि? के भयो फेरि? भयो त के एक्सिडेन्ट भयो कि के हो खै? के भएको सर? के भएको र दाइ? के को लागि यो बससित? अनि के भयो यो पुरै यो खतरा झगडा भएको। पुरै साइड दिल्ली जाने गाडी रहेछ, दिल्ली जाने गाडी रहेछ पुरै यहाँ दाउन्नेमा। हेर्नु घटना यहाँ पुरै मलाई गुस्सा गरेर भाँचिएको त छैन तैपनि।
त्यसै लडेछन्। त्यो अगाडिको टिप्परको त्यो जुन यतातिर फर्केको ग्लास छ त्यति छोयो भनेर पुरा अगाडि फर्केर यहाँ आएर तेर्सिएर बस रोकेर यत्तिको बवाल चाहिँ गराए। दाउन्नेमा जाम लाग्ने ठुलो इस्यु चाहिँदैन। खतरा झगडा पऱ्यो यार। र त्यही टाइममा मेरो क्यामेरा चाहिँ आफै बन्द भइदिएछ। के भयो यो क्यामेरालाई पनि यस्तै टाइममा बन्द हुन्छ। ओए कस्तो उकालोमा आएर रोकिदिन्छ यार। दुईजना सन्किनाले एउटा टिप्परवाला सन्किनाले त्यसको फुटेको पनि छैन, क्षति भएको केही छैन, उसको इगो चाहिँ हट भयो क्या टिप्परवालाको होइन। त्यही भएर यस्तो लामो जाम तपाईँले देख्न सक्नुहुन्छ आज। यहाँनिरको कलभर्ट यस्तो बनाइसकेर यताबाट डाइभर्सन बनाएको छ र उतापट्टि ढलान हानिरहेको छ। त्यो ढलान भएपछि यताबाट टक्कै हिँड्न सही मजा आउँछ। र दाउन्ने बजारको दुईतिरै पुरै यो काम पनि भइरहेछ, ढलान गर्ने काम। सर वान वे त कम्प्लिट छँदैछ होइन। अब यसलाई अलिकति सफा गरेर त्यो हिलोहरू जुन यो टाँसिराखेको छ नि पुरै यो यस्तो साह्रो भइसकेको छ, त्यसलाई चाहिँ सफा गरिदिने भने चाहिँ सही मजा आउँछ। ल जति त बर्गाटतिर आइरहेको छ त्यतै अँधेरो भइरहेछ, एकदमै खतरा पानी पर्ला जस्तो छ कि। सरकारले भनेको जुन हावापानी सहितको भन्ने छ त्यो हिसाबको हावापानी त खासै आए जस्तो लाग्दैन। दाउन्नेदेखि बर्गाटसम्मको यो जुन भाग छ अहिले ओह्रालो झरिराखेको छु होइन, यहाँनिर पनि लगभग धेरै जसो ठाउँ त बनिसकेको छ, टक्क अब बवाल भइसकेको छ यतातिरको बाटो चाहिँ। अनि यो ठाउँ ठाउँमा जुन पहिला पोलहरू थियो त्यो पोल हटाएको ठाउँमा चाहिँ ढलाइ बाँकी छ अझै, त्यो अब कहिले गर्छ कुन्नि होइन। त तल बर्गाटको भ्यू चाहिँ बवाल देखिन्छ, सही देखिन्छ यार भ्यू। के को हो जाम चाहिँ, उताबाट ट्रक आइरहेछ र यहाँ पनि क्या फास्टमा यति माथि उठाइसकेछ यार, ज्याझ्याउ ढलान गरेर यस्तै माथि आइसक्यो। अब यो अर्को एक हप्तामा त माथि यही बाटोकै लेभलमा ल्याउँछ होला। पहिला उतातिर दाउन्नेमा जुन बजारको एरियामा हुँदाखेरि चाहिँ लास्टै टाइम लगाएको थियो, गरे त हुँदो रहेछ त छिटै। यहाँ चाहिँ यस्तो फास्ट काम भइरहेछ, उतातिर चाहिँ लास्टै टाइम लागिरहेको थियो त्यतिखेर। अब अगाडिपट्टि देख्न पाइन्छ क्या बवाल सिन देखिरहेको छ त्यो बरघाटको होइन। र मौसम खुलेको छ पुरै। यहाँबाट त अब कहाँनिर हाम्रो घर छ, कहाँनिर के छ सबै देख्न सकिन्छ चिनिने हिसाबले। यस्तो खुलेको छ क्या आज मौसम, एकदम कम देख्न पाइन्छ मौसम यसरी खुलेको। तपाईँहरूले देखिसक्नुभयो, म धेरै जसो बाटो चाहिँ म पुरै ढलानको बाटो म हिँडिरहेको छु होइन। जाम दुई ठाउँमा दुइटै एक्सिडेन्ट नै भनौँ, अब एक्सिडेन्टको कारणले गर्दाखेरि अलिकति जाम चाहिँ लाग्नु पऱ्यो र एक ठाउँमा यो साँघुरो भएको भएर मात्रै एकैछिन अब त्यसलाई त के भन्ने, एक मिनट जस्तो जाम लागेकोलाई होइन। मौसम शीतलो छ, पुरै कालो बादल मडारिएको छ, त्यही भएर अलिकति शीतलो पनि फिल भइरहेछ। पानी नपरोस् भन्दै हिँडिरहेको छु र अहिलेसम्म पानी परेको पनि छैन। तर अब पानी परे पनि तपाईँहरूलाई यसले यात्रा चाहिँ बिथोल्दैन, तपाईँहरूलाई चाहिँ यसले दुःख दिँदैन होइन, किनकि छैन क्या अब साँच्चै त्यही 150-200 मिटर नै मात्रै बाँकी छ क्या अब वान वे बनाउनलाई, त्योभन्दा बढी छैन। त्यो 200 मिटर पनि छ जस्तो चाहिँ मलाई लागेको छैन बनाउनु यहाँसम्म आउँदा। र अझ अलिकति अगाडि एक ठाउँमा त्यो बाँकी छ 50 मिटर जस्तो, त्यसले गर्दाखेरि 200 मिटर जस्तो भन्ने यहाँ हुनसक्छ, नत्र भने छैन त्यति पनि। बाटो सब कम्प्लिट भइसक्यो होइन। मैले चैतसम्ममा चाहिँ भइसक्छ भनेको थिएँ, तर वैशाख पुरै नै लाग्ने भयो यो बनाउनलाई, एक महिना चाहिँ ढिलो भयो। त्यो भनेको वान वे मात्रै हो र कतिपय ठाउँमा टु वे भइसकेको छ। अब यहाँ कम्प्लिट भइसकेको छ, अब वान वे कम्प्लिट भएकोमा काउन्ट आउँछ, तर साइडमा हेर्ने भने काम चलि नै रहेको छ होइन। त्यसै गर्दाखेरि अझै यो साउनसम्म यसको डेट छ होइन, 83 साल साउनसम्म, त्यो टाइमसम्ममा सक्छ कि सक्दैन भन्नेमा चाहिँ हल्का डाउटफुल नै हौँ सबैजना होइन। सक्यो भने त साह्रै राम्रो, तर सकेन भने चाहिँ 6 महिनाभन्दा बढी डेट थप्नुहुन्न र 6 महिनामा सब काम सक भनेर लाउनुपर्छ। असार साउन लागेपछि चाहिँ अब अलिकति पानी धेरै परिदिन्छ, अनि साइडमा यो वालहरू भत्किन थाल्छ, पहिरोहरू जान थाल्छ होइन। अनि वाल भत्किनु फेरि त्यसको बनाउनुपर्छ, यिनीहरूको कन्ट्र्याक्ट सर्टेन टाइमसम्म छ नि त। र यहाँको काम के गर्छ, तलबाट पुरा यो उठाउने काम गरिरहेको छ, यसको लागि बेस तल नभत्कियोस् भनेर पछिसम्मको सोचेर यति काम गरेको छ। र यतापट्टि बरघाटको भ्यू दामी देखिरहेछ। यो हो अलि टाइम लाग्ने ठाउँ, यसको नि तलदेखि पुरै उठाउँदै उठाउँदै बेस बनाउँदै आइराखेको छ यहाँनिर। अब यहाँ देखिरहेको छ ओभरट्याक नगर्नु, लेन अनुशासन कायम गर्नु, जरिवाना हुन्छ भन्छ, तर त्यो कसैले गर्दैन। यो अगाडि देखिएको ठाउँ ढोक्ना थुपारेको ठाउँ चाहिँ बारम्बार भत्किराख्ने, यता पहिरो गइराखेर निकै सास्ती दिएको ठाउँ हो। यो अहिले पोल जहाँ चाहिँ यहाँ पहिला हाई टेन्सन पोल थियो, यो भत्केर पनि लास्टै दुःख पाइएको थियो 2-3 दिनसम्म पुरै बन्द भएर। र अहिले यसको विकल्प तलदेखि ढुङ्गा उठाउँदै उठाउँदै ग्याबिन जाली भर्दै माटो हाल्दै होइन, बाटो नदबोस् भन्नेको लागि कामहरू भइराखेको छ यहाँनिर। र यो भाग कम्प्लिट गरेपछि चाहिँ वान वे पुरै जोडिन्छ। अब यहाँदेखि अगाडि चाहिँ खासै केही पनि छैन। त्यसपछिको काम भनेको यस्तै, यसमा चाहिँ त्यो ऊहरू बनाउने, त्यो काटेर बिचमा टक्क त्यो रबर जस्तो के जोड्छन् क्या, त्यो जोड्ने, त्यसपछि यसमा यो ग्रिपहरू बनाउने, त्यही काम बाँकी रहन्छ। सर ओह्रालो झर्दै झर्दै तल पेट्रोल बचाउँदै हामी हिँडिरहेछौँ, गियरमा पनि हिँडिरहेछौँ। र यहाँनिर अलिकति सम्हालिनुपर्छ यो खुर्सानी खोलाको पुल, किन भन्दाखेरि पुलको ठाउँमा ठाउँ ठाउँमा चाहिँ दबेर पुरै भत्काएको छ कि, अब त्यसलाई त्यहाँबाट फेरि ढलान गरेर माथि ल्याउँदैछ। अगाडि पर गाडीहरूले छेकिरहेछ, त्यहाँनिर काम चलेको चाहिँ देख्न पाइन्छ। यहाँनिर यतिको काम चाहिँ गरिरहेको छ। अब यो लेभल ल्यायो भने यस्तो यो खाल्टो चाहिँ हुँदैन कि, सर यसलाई मिलाउँदैछ, नत्र यो त पुरै यस्तो डेन्जर छ नि यो दबेर। यसलाई टक्क प्यारलल हुने चलाउन चाहिँ राइड सेफ्टी होस् हरेकको भन्ने हिसाबले चाहिँ यसलाई बनाइँदैछ। यहाँदेखि अगाडि यो जुन छ सुरुमा यो पिच कम्प्लिट भइसकेको थियो, तर यस्तो ठुलो बाढी आयो त्यही टाइममा, बाटोभरि बाढी आएर सर्लक्क भत्काएको थियो। अझ अगाडितिर त बाटो नै पुरै लगाएको थियो, यसले नि 1-2 दिन चाहिँ मस्त दुःख दिएको हो यो। यसलाई पनि यस्तो गरेर फेरि अब बनाउने तयारी भइरहेछ। र यहाँबाट अब 3 किलोमिटर जस्तो तल पुरै कम्प्लिट पिच छ होइन, पिच थियो र उसमा चाहिँ हल्का यस मोडनिर चाहिँ त्यो भत्काएर ओरेर त्यसलाई मर्मत गर्ने काम चाहिँ भइराखेको थियो। अब हेरौँ त्यो के छ होइन। र कतिपय साथीहरूले के गर्नुहुन्छ भने भिडियो पुरै हेर्नु न, अलिकति हेर्नुहुन्छ होइन, अनि त्यो चाहिँ नेगेटिभ कमेन्ट गर्नु सुन्नु के, ए कस्तो नेगेटिभ कमेन्ट गरेर ठुलो कुरा भयो नि, इज्जत बढ्ने भयो। अब यता महाको मैले हरेक भिडियोमा हरेकलाई नेगेटिभ कमेन्टै गर्दै आउँथ्यो होला होइन, बट त्यसले हाम्रो सभ्यता चाहिँ झल्काउँदैन होइन। ठिक छ, तपाईँलाई हेर्नु मन लाग्छ हेर्नुहोस्, मन लाग्दैन भने स्किप गर्नु पाउनुहुन्छ, चोइस तपाईँको हो होइन। यस्तो दामी भ्यू देखिरहेको छ बरघाटको, म स्लो गरेर देखाइरहेको छु। यस्तो दामी भ्यू देखिरहेको छ सब। यहाँ त ठाउँ ठाउँमा धुवाँ पो ताइरहेको देखिरहेको छ, को कोले के के जलाइरहेको छ होइन। यो बादलको बिचबाट यो घाम लागिरहेको बबाल देखिरहेको छ यार। आज यस्तो दामी तरिकाले मौसम खुलेको छ, चारैतिर यो हेर्दाखेरि बबाल लागिरहेको छ क्या। र यो अहिले पनि डाइभर्सनबाटै हिँड्नुपर्ने रहेछ। ल यसलाई पनि अब फेरि रिपिच गर्ने तयारी भइरहेछ। यहाँ हेर्नुहोस् के भन्छ, पुरा अलकत्र छरिरहेको छ, यस्तो स्मेल आइरहेछ अलकत्रको। बाफरे, सायद यो अलकत्र यो स्प्रे गर्दाखेरि डिजल पनि राख्छन् क्या, डिजल र अलकत्र पुरै स्मेल आइरहेछ। यसलाई आज यत्तिको छर्यो भने चाहिँ भोलितिर ल्याएर सर पिच गरिदिन्छ, त्यसपछि 2-4 दिनपछि फर्किँदाखेरि त पुरै कम्प्लिट पिच भइसक्यो यो। ल अब चाहिँ हामी बर्घाटतिर आइपुग्न लागिसक्यौँ र यो यस मोडको नाखान जय हो नागदेवता। यात्रा यतिन्जेलसम्म सफल बनाइदिनु भयो र आगामी दिनको यात्रा पनि सफल होस्। यो बाटो हिँड्ने सम्पूर्ण यात्रु चालकहरूको रक्षा गर्नुहोस्। र साथीहरू, तपाईँलाई आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक बटन पनि थिचिदिनु होला र कमेन्टमा पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ होइन। फेरि नयाँ भिडियो लिएर अर्को दिन तपाईँहरूमा भेट्ने बाचाका साथ म तपाईँहरू माझबाट छुट्टिन चाहन्छु। टाटा बाई बाई, फेरि भेटौँला। तपाईँको दिन शुभ बितोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Tata bye bye.